ल सबैलाई नमस्कार।
शिवजी जस्तो बुढा मागेको थियो।
अहिले चाहिँ डेर आएको हुन्छ, त्यसो नगर यार, सिधा बस।
तिमीहरूलाई पाएर बल्ल खाने हो कि?
र तपाईँको मुस्कान कस्तो राम्रो छ।
हटाउ कि यार, क्यामेरा हटाउने।
हेलो गाइस, फेरि पनि स्वागत छ मेरो च्यानलमा। I hope तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा न्यू डे न्यू ब्लगको साथमा आएको छु। सो आजको ब्लग तपाईँहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नु भएको होला आजको ब्लग। सो हामी चाहिँ धारपानीमा चाहिँ हामी सरसफाइ कार्यक्रममा चाहिँ जाँदैछौँ। अनि के गर्ने अब आइटीमा काम नलागेपछि यस्तै फोहोर उठाउन जानु पर्यो। अनि के तँलाई लिएर बोलाउने, त्यही भएर हामी चाहिँ आज हल्का 8 बजे भनेको थिएँ, अनि 8 बजिसकेको छ। अनि कसैले बोलाएको छैनन्। अनि सायद उताबाट बिसिएसआइटी यस्तै ठुला ठुला सिनियरहरूलाई चाहिँ लगेका छन्। अनि तिनीहरूको सकियो भने चाहिँ हाम्रो पाला आउँछ। हाम्रो पाला आयो भने त्यहाँ चाहिँ म त देखाउँछु के कस्तो कार्यक्रम हुन्छ। यही ब्लगमा तपाईँहरू देख्न सक्नुहुन्छ। सुरुदेखि लास्टसम्म हेर्न नबिर्सिनु होला। यो धेरै कराउँछ, यसलाई हटाइदिनु होला, इग्नोर गरिदिनु होला।
साथीहरू यिनीहरू चाहिँ सबै दही चिउरा खान जाने भनेर रेडी पोजिसनमा दौडिरहेको पछि पछि। आऊ हेलो, देखिरहेको कि?
यहाँ हाम्रो टिकटक हेरिरहेको छु क्या मैले।
हेलो साथीहरू।
हाम्रो चाहिँ सुरुमा दही चिउरा कार्यक्रम हुँदैछ।
उता पछाडि जाऊ न।
अलि धेरै थपिदिनु यसलाई,
यिनले चाहिँ खानु प्याक गर्नको लागि ब्याग पनि ल्याइरहेको छ।
प्लास्टिक दिनुलाई म प्याक गरेर घरमा लग्छु। आज भातको लागि जुगाड भइगयो। के रे? तपाईँले खानुहुन्न?
हजुर, एकछिनपछि खान्छु नानी, पहिले तिमीहरूलाई पाएर बल्ल खाने हो कि?
र तपाईँको मुस्कान कस्तो राम्रो छ। हाम्रो टर्मिनल त उसै भयो, तैँले मोबाइल लगाउनु भएको छ नि। हाम्रो दही चिउरा सुरुमा
सबैलाई नमस्कार। दही चिउराको शुभकामना है। दही चिउराको असार 15 को शुभकामना। दही चिउरा खाऊ होइन।
आन्टी खोइ भिड बढ्यो है, भिड बढ्यो।
एकदम मिठो छ साथीहरू।
मिठो छैन?
म त किन ब्याग बोकेर आऊँ के?
मेरो अलि धेरै खाऊ, पोहोरहरू धेरै सफा गर्नुपर्छ, पोहोरहरू धेरै सफा गर्नुपर्छ।
छिटो हामी किन झोला बोकेर आऊँ के?
कसले भनेको?
यिन कमरहरू कस्ता पार्नु भन्नु न। अरू गएर नै आइयो धारपानी।
हेर, हामी भने पढ्ने मान्छे, तिनीहरू झोला नल्याउनु पढ्ने मान्छे हो नि।
देख्नु साथीहरू, हामी अरू छोड्न सक्यौँ, ब्याग छोड्न सक्दैनौँ।
हेर, हामी यस्तो ब्याग बोकेर आउँछौँ नि, पछि फ्युचरमा काम लाग्छ।
कमल यो पनि लगिदिउ न बाहिर, बाहिर लगिदिउ न। खाइरहेछन् बाहिर भने।
खाएर घर गएर भात खान मेरो भात बचाउँछु कि खाइयो दुईचोटि खाएर। हाम्रो एएमसी देखाउ न।
हाम्रो एएमसी यही हो साथीहरू।
हामी ऊ त्यहाँ बस्छौँ न, 2205मा बस्छौँ हामी।
यहाँ चाहिँ हाम्रो ब्याग बोकेर चाहिँ हाम्रो प्रिन्सिपल हुनुहुन्छ है साथीहरू।
प्रिन्सिपल सरको कार देखाउ न,
गाह्रो
खतरा छ नि कार।
यहाँ बेवारिस अवस्था हेर के यो।
ओहो हो, अಯ್या मेरो हात चाहिँ सडिएको छ, अझै सन्चो भएको छैन, के गर्ने? यता बसौँ के फर्स्टमा?
फर्स्टमा त नबसौँ के,
फर्स्टमा बसिहालौँ क्या, के हुन्न?
अनि टेन्ट आउट आउँछौँ। अट्छौँ के।
एकछिन
अनि टेन्ट आउट आउँछौँ त अनि कहाँ हो?
खै जाउँ ल।
प्लिज के नरिसाउन।
एकछिन यहाँ बोला के
कहाँ जान लाग्छ?
ठाउँ नरोक्दैन वा
यहाँ रोक्दै छु हेर, यहाँ रोक्दै छु हेर।
ए कसरी रोक्दै त्यहाँबाट? ओइ साथी, साथी यता आऊ, आऊ यार कम आऊ।
जाँदाखेरि हामी गाडीमा छौँ होइन, तर यस्तो राम्रो पारीको डाँडा देखिरह, यति राम्रो क्लियर मौसम गरेर हामी तपाईँहरूलाई पनि देखाउँछौँ है।
म तपाईँहरूलाई देखाउँछु है। गाइस, हामी चाहिँ भर्खरै पुगेक्यौँ धारपानी।
आज चाहिँ यतातिर सरसफाइ ठुलो राम्रो रहेछ।
ए हाम्रो सर, सर यता हेर्नु न, यता हेर्नु न।
ल हेर्नुहोस्। हो हेलो, हामी धारपानीमा सरसफाइ अभियानमा आएको छौँ।
हेलो, हामी कहाँ छौँ रे सर?
आज असार 15, सबैलाई हेलो।
बाई बाई पनि भनिदिनु। तर यो आँप चोर्न आए बेला पण्डितले लास्टै गाली गर्छन् हामीलाई त। चप्पल चप्पलले पहिला चहार्न आएको थिएँ।
ए कहाँ यहीँ?
अँ त यहाँ तिम्रो स्कुटीबाट घुम्न आएको थिएँ, त्यतिखेर त गरह लागेको थियो भन न, पुलिसले पनि पक्रे।
कहाँ यहाँ छ न?
नि
ए
धेरै जाने
छैनन् सर धेरै आज, हाम्रो क्लासबाट छैनन् धेरै।
अस्ति झन् आउँछ।
ठ्याक्क हाफ जति आछन्।
गजब त्यो छोड्ने
सर भ्लग बनाउनु पर्छ क्या सर, सबै अभियान केटा न्युज पेपरमा आउँछ कि हाम्रो स्कुलको नाम।
भाइरल भन्ने
प्रेरणा दिदी हेलो, यता हेर्नु त, उड्नु त एकछिन, उफ्रिनु त। या आँप चोर्न जामै दिदी, जाम।
सक्दिनँ।
सर मलाई पनि टिपिदिनु न।
सर एउटा
प्रसाद लिऊ सबैले, आऊ प्रसाद लिएर यहाँ आएर सानो 2 मिनट फोटो हानेर आऊ सबैले आउनुहोस् ल।
प्रसादको लागि पैसा चाहिन्छ होला त। भयो, यहाँदेखि म दुईचोटि चाहिँ भर्याङमा दौड्याएको छु, दौड्याएको छु, दौड्याएको छु। अहिले चाहिँ गाह्रै पऱ्यो साथीहरू।
टिका लान्छ म।
जाउँ।
उयो जुत्ता लगाउनु त यार हामी त।
भनेको पाइन्छ,
पाइएला छिटो छिटो पाइएला। आऊ
पाएको छैन त।
छिटो छिटो।
के भनेको शिवजी जस्तो बुढा लागेको थियो।
It's the motherfucking D-O-Double G.
त्यहाँ आँप छ होइन, आँप चोर्न जानु जानु मन लागिरहेको त्यहाँ छ होला। साथी जुम गर्न मिल्दैन।
यो मोबाइलमा हाल्दै
यस हेर्नु साथीहरू, त्यो पुरै आँप छ, आँप खान मन लाग्छ। सक्यो।
प्रवीण के माग्यो?
के माग्यो?
Photo time.
भयो भयो
ल भयो भयो।
अब हामी अब यसै हजुरको
मेरो त पहिले आइसकेको
यता हो, यता
ए नाम
यता यता। होइन खै फोटो खिच्नु।
हुन्छ, अब हामी धारपानी पाण्डवेश्वरी मन्दिरमा आइपुगेका छौँ। यसको जसै महत्त्व छ। गणेश कुमार अधिकारी यहाँ अध्यक्षज्यू हुनुहुन्छ, घुराइ बन्ने अभियानका
आमा के साह्रो फोटो हो त्यो।
क्याम्पस प्रमुख लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। अब यो उहाँहरूलाई अनुरोध गर्छु, एक दुईजना भाइ बहिनी आउनु न, यो हात लगाइदिनु बहिनीहरू।
ल यो पनि उठाउनु।
ल तिमी अगाडि आउनु। ल खै
अगाडि चाहिँ जान मिल्दैन है, गाली खाइन्छ।
ल ल
परमेश्वर महादेवले सबको लक्ष्य पूर्ति गर्नको लागि आशीर्वाद दिनुहोस्। सबको आफ्ना लक्ष्यहरू पुरा होस्। यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
देखिया छौ के?
केही छ, केही छ?
ल सबैलाई नमस्कार। म चाहिँ सबिन प्रियासन, म पत्रकार महासङ्घको अहिले केन्द्रीय सचिव पनि छु। सर मेरो गुरु पनि हुनुहुन्छ र घोराई बनाऊ अभियानको संयोजक।
अब सब के
हामी घोराईलाई कसरी राम्रो बनाउने भनेर लागिरहेका छौँ। त्यो अन्तर्गत यो सरहरूले यो दाङकै सबैभन्दा धेरै मान्छे आउने धार्मिक पर्यटनका रूपमा यसलाई विकास गर्नुभएको छ। तपाईँ हामी सबैले माया गर्यौँ भने यो अझै राम्रो हुन्छ। धन्यवाद।
हाम्रो आज बिहानबाट चाहिँ हामीले अब बाह्रकुने अनि त्यसपछि अम्बिकेश्वरी अनि घोराईका मेन स्थलहरूमा लगायत आज अन्तिम चाहिँ ठाउँमा यहाँ धारपानीमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ विसर्जन गर्न गइरहेछौँ हामीले। र सरसफाइ एउटा सुरुवातको लागि एउटा विकासको पहिलो प्रारम्भिक अवस्था सरसफाइ हो भन्ने ध्येय राखेर अम्बिकेश्वरी कलेज सोसल वेलफेयर क्लबबाट यो आयोजित प्रोग्राम हो। यसले चाहिँ वर्षमा धेरै खालका कार्यक्रमहरू गरिराखेका हुन्छ र भोलि हाम्रो मानव सेवाको लागि चाहिँ निःशुल्क खाना प्रदान गर्ने अम्बिकेश्वरी कलेजको एउटा सोसल वेलफेयर क्लबको नेतृत्वमा चाहिँ अम्बिकेश्वरी कलेजको सहायता सहयोगद्वारा र सबिन सरकै चाहिँ अगुवाईमा जुन कार्यक्रम छ हाम्रो भोलि चाहिँ त्यो कार्यक्रम रहनेछ।
तिमी रे त्रिशुल बाटा
माथि जाम, माथि माथि जमिन, माथि जमिन।
गर्मी भयो साथी, गर्नै मन लागेन काम त,
लु म गरिदिन्छु,
कामै गर्न मन लागेन। चल
देऊ म भनिदिन्छु।
भने है देखाइदिए,
हेर्नुहोस् साथीहरू, हामी चाहिँ अहिले यो डस्टबिन बाँड्ने काम चाहिँ भइसक्यो हाम्रो कलेजबाट। अनि एकछिन के भयो अरे,
देखावटी हो कि साथी, देखावटी
भयो नि। अहिले चाहिँ हामी माथि त्रिशुल भएको ठाउँतिर जाँदैछौँ साथीहरू।
होइन। मन्दिर चाहिँ सफा गर्नुपर्छ साथी, सफा गर्ने मनले सफा गर्नु।
मन्दिर चाहिँ सफा गर्नुपर्छ।
ओ युट्युबर सुनु ब्लग उता हेर न, विश्राम के अरे विश्राम सुनु ब्लगरले बनाएर रहेछ।
पेटी
ओइ सुनु ब्लगरले बनाएर रहेछ यो।
हुन सक्छ। हामी चाहिँ माथि त्रिशुल भएको ठाउँतिर जाँदैछौँ ल साथीहरू।
सिधै गाइस कस्तो राम्रो ठाउँ छ, अनि आउनुहोस्, सरसफाइ गरेर जानुहोस्। मेला लाग्छ भन्दैमा फोहोरहरू जहाँ पायो त्यही फाल्नु भएन, सफा पनि गर्नुपर्छ। कस्तो काम छैन ए पागल हो साथी, कहाँ ढल्का छु क्या म मान्छे यता छु यता त पागल हो, फोहोर फाल्नु त पागल हो, पागल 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 त पागल हो।
त्यही देखिरहेको कि देखिन। हामी चाहिँ त्रिशुल भएको ठाउँतिर जाँदैछौँ साथी। यो चाहिँ सुनकोट जाने बाटो है।
शेर है ये शेर, अपना शेर।
आऊ अगाडि अगाडि,
यहाँबाट चाहिँ यहीँ माथि यो सुनकोट, यहाँबाट चाहिँ यो सुनकोट खड्कादेवी मन्दिर भनिन्छ माथि।
यो यता देखा।
त्यहाँ
आऊ आऊ, जानु पर्दैन क्या।
भन्नाले मन्दिर त छ, तर अझै भने जस्तो भएको छैन नि मन्दिर।
कस्तो बन्न चाहन्न
भन्नाले अब यो पृष्ठभूमिसम्म बनाउनु पर्यो त्यो मन्दिरलाई।
मेन ओ
हुँदै।
गाइस? गाइस
जाऊ जाऊ, अगाडि अगाडि दौडी जाऊ जाऊ जाऊ।
गाइस, म तपाईँलाई आज
विश्वकै सबैभन्दा ठुलो त्रिशूल गाई साथीहरू यो।
टुर गराउँछु, आउनुहोस्। Come here, come here ma'am, here is
केही भन्नमा भुलचुक भए माफ पाऊ। परवीनको यो टिका तलसम्म झर्नुको कारण चाहिँ
यसको पैसा आएपछि मलाई पनि चाहिन्छ percentage.
he is from Bihar, India, Lucknow, and
And he sees
म भनिदिन्छु कि यिनको टिका तल झर्नसम्मको चाहिँ के अरे भगवान खुसी भएर अरे।
he is Kalaute. He is my Kalaute friend.
ए भगवान,
He is my Kalaute friend.
यता
sees me. Nikita.
Nikisa रे बिहार
तिमीलाई पनि गीतको अफर आउन सक्छ।
ओइ क्षितिज
तिमीलाई देखाउन।
पट्याङ गरेर त कसले रोक्नु।
बन्द गरे फेरि अन गर।
ओए हग्न कहाँ रहेछ नि परवीन?
ओए बन्द गर फेरि अन गर के, त्यति राम्रो गराउनु।
किन त्यो उता त ए निमिषा यहीँ रहेछ त नदेख्या।
निम्सा क्यामेरामै आएको छ नि यार, निम्सा लास्टै भयो त।
अँ के खै
आऊ नाचौँ हामी दुईटा। लाल परी लाल परी लाल परी लाल परी
उता आगे
सरहरूले क्याम्पसमा एउटा के भन्छन्,
यो क्यामेरामा अटार्ने कि यार?
लाल परी लाल परी लाल परी लाल परी। होइन के होइन
यसमा पैसा कति छ? ओ छिटो पैसा देखिन्छ कि नै योमा?
सबै बिगारिदिरहेको छ यसले।
के भयो त, झन् राम्रो हेर न, हाँसे हाँसे।
उयो क्षितिज हटाउ कि यार, क्यामेरामा अटार्ने।
जान्छु।
ल ल ल ल ल ल यता हेर के जा।
जा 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 गइहाल। यही भएर नराम्रो आएको छ।
नभन है त्यस्तो।
त्यो निमिषाले हेर नाच्न लागिरहेको छ अहिले नै।
लाल परी लाल परी
welcome भन्नु न।
लाल परी लाल परी।
मैले त होरोलो
पानी हाल्न।
बनाएको छु त यार।
त्यही भएर हामीले सफा गरेनौँ। अहिले चाहिँ हामी दही चिउरा खानलाई यहाँ कहाँ यो कुन चोक अरे, ट्राफिक चोक, ट्राफिक चोकनिर आछौँ दही चिउरा प्रोग्राम गर्न। ल यही हो हाम्रो दही चिउरा। खै त दही चिउरा त छैन त। साथी हाम्रो अब 11-12 11-12मा यस्तो चाहिँ खाएनौँ, 11-12मा यस्तो चाहिँ खाएनौँ। अहिले चाहिँ हामी दही चिउराको प्रोग्रामनिर आइरहेको छौँ। अब वर्ष वर्षमा आइरहेको छौँ, यस्तो चिज प्रोग्राम नै हुन्छ। त्यतिखेर पनि भ्लग बनाउँला।
सडक पेटीमा अल्पत्र परेर बसिराख्नु भएको छ, जुन दुःख पाएर कसैको पनि सहारा नपाएर बसिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर जसको कोही पनि छैन, केही पनि छैन, त्यस्ता व्यक्तिहरूको महाकाल छ भनेर त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर हामीले बिहान बेलुका भोकालाई भोजन, प्यासीलाई पानी निशुल्क भोजन वितरण अभियान आज हामी 14 दिनको बिहान बेलुकाको भोजन वितरणमा हाम्रो भरोसा कोषले र हामी जय महाकाल युवा समूहका युवाहरू मिलेर आज यस गुमराचोक चतुर्भुज सरी गुमराचोक ट्राफिक पिपल बोट मुनि यहाँ दही चिउरा वितरण गरिरहेका छौँ र हजुरहरू पनि यहाँ बाँचिराख्नुहोला।
आन्टीहरू हेर्नु त, हाई भन्नु, युट्युबमा देखिनुहुन्छ नि तपाईँहरू, ब्युटिफुल देखिनु भएको छ है सबैजना। ल ल है खानु है।
आज वैशाखको 15 गते।
म घर आइसकेको छु अनि तपाईँहरूलाई भ्लग देखेर थाहा पाइसक्नु भएको होला आज चाहिँ सरसफाइ कार्यक्रम चाहिँ भएन। अनि त्यहाँ सरसफाइ कार्यक्रम नहुनुको कारण फोहोर भए पो सरसफाइ हुनु, तर त्यहाँ चाहिँ सफा थियो। मलाई लाग्छ कि हामीभन्दा अगाडि चाहिँ कुनै स्टुडेन्टहरू गयोहरू चाहिँ सरसफाइ गरेको होलान् सायद, अनि त्यही भएर चाहिँ त्यहाँ एउटा पनि फोहोर नामो निशान थिएन, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामी ट्राफिक चोकमा चाहिँ फेरि पनि दही चिउरा खान चाहिँ गयौँ, तपाईँले भ्लगमा देख्नुभएको होला। अनि ल साथीहरू, आजको भ्लग चाहिँ यति हो। अनि धेरै रमाइलो भयो भ्लग। अनि हाम्रो अम्बेश्वरी क्याम्पसलाई धेरै धेरै धन्यवाद छ दही चिउरा प्रोग्राम बनाइदिएकोमा, धेरै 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 धन्यवाद छ। सो गाइजहरू, आजको भ्लग यति नै हो, धेरै नबनाऊँ होला मैले गाइजहरू। ल त गाइज, अनि सुरुदेखि लास्टसम्म हेरेर चाहिँ लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, विथ बेल आइकन है, बेल आइकन पनि ठुस ठुस थच्दिनु होला। ल गाइज, फेरि अर्को भ्लगमा फेरि पनि भेट होला।